नमस्कार। हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीद्वारा सञ्चालित भर्चुअल क्लासमा यहाँहरू सम्पूर्ण नानी बाबुहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ र नानी बाबुहरू सबैजना उपस्थित भइसक्नु भएको होला र अब हामी आजको छलफल अथवा आजको हामी अध्ययनलाई अगाडि बढाउन गइरहेका छौँ र आजको हाम्रो पाठको शीर्षक छ पुतलीको जीवनचक्र। पुतलीको जीवनचक्र आजको, जसलाई हामी इङ्ग्लिसमा लाइफ साइकल अफ बटरफ्लाई भनेर भन्छौँ र यो विज्ञान विषय अन्तर्गतको एकाइ 3 मा पर्दछ। भाइ बहिनीहरू, तपाईहरूले आफ्नो घर वरपर करेसाबारीमा, खेतबारीमा, बाटोघाटोमा, वन जङ्गलमा दाउरा गर्न, घाँस काट्न जाँदा, गाईबस्तु चराउन जाँदा विभिन्न किसिमका किराहरू देख्नुभएको हुनसक्छ, देख्नुभएको होला। ती किराहरूको एउटा समूह जसलाई हामी आर्थ्रोपोडा फाइलम अन्तर्गत राख्ने गर्दछौँ र ती किराहरूलाई मध्येको पुतली पनि एक हो र आज हामी त्यही पुतलीको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। र पुतलीको अध्ययन गर्नुभन्दा पहिला पुतलीको हामीले विभिन्न रङका पुतलीहरू, विभिन्न आकारका पुतलीहरू हामीले देखेका छौँ र ती कस्तो कस्तो रङका रहेछन्, कस्तो कस्तो आकारका रहेछन् र तिनीहरूले के खाँदो रहेछन् र कहाँ बस्दो रहेछन् भन्ने कुराहरूको बारेमा हामी सबभन्दा पहिला एउटा सानो भिडियो क्लिप्स हेरौँ। त्यस पछाडि हामी यसको बारेमा फेरि छलफल गर्ने नै छौँ। र भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ? हो, सबैजनाले हात उठाउनु भएको छ। हो, तपाईँहरू तयार हुनुहुन्छ। अब म एउटा सानो भिडियो क्लिप्स देखाउँछु है, यसलाई एकदमै ध्यानपूर्वक हेरिदिनु होला। भाइ बहिनीहरू, तपाईहरूले भर्खरै विभिन्न प्रकारका, विभिन्न रङका र विभिन्न आकारका पुतलीहरू हेर्नुभयो। हामीले सानो भिडियो क्लिप्समा देख्यौँ र अब यी धेरै पुतलीहरू मध्येको एउटा उदाहरण मैले चाहिँ यहाँ तपाईहरूलाई देखाउनको लागि म आफैले यो चित्र बनाएर तपाई सामु ल्याएको छु। र यसमा एकचोटि हेर्नुहोस् त, अहिले हामीले हेरेको भिडियोलाई मनन गर्दै एकचोटि यहाँ हेर्नुहोस् त, पुतलीका केही भागहरू, पुतलीका धेरै भागहरू हुन्छन्, यसका धेरै अङ्गहरू हुन्छन्, तर पनि मैले यहाँ मुख्य मुख्य तीन चारवटा भागहरू यहाँ देखाउन खोजेको छु। र ती भागहरू के के रहेछन् त हामीलाई जान्ने इच्छा भयो होला, हामीलाई सिक्ने इच्छा भयो होला, हामीलाई बुझ्ने इच्छा भयो होला। ल हामी एकचोटि सुरु गरौँ है। हुन्छ भाइ बहिनीहरू? सबैजनाले हुन्छ भनेको हुनाले म सुरु गर्न गइरहेको छु। हेर्नुहोस् त, यो चित्रमा यहाँ सबभन्दा माथि टाउको यो जुन भाग देखाइराखेको छ यो चाहिँ टाउको हो र यसभन्दा माथि यहाँ दुईवटा सिङ जस्तो छ, त्यसलाई हामी एन्टिना भन्छौँ। र त्यस्तै गरिकन यहाँ अर्को टाउको भन्दा तलपट्टिको भाग रहेको छ। त्यो टाउको भन्दा तलपट्टिको भागलाई हामी के भन्छौँ होला नानीहरू? के भन्छ होला बाबुहरू? ल भन। हो, तपाईँहरूले यहाँ हेरेर भन्नुभयो कि बुझेर भन्नुभयो त? हो, तपाईँहरूले भनेको आन्सर ठिक। त्यसलाई हामी के भन्छौँ? छाती भन्छौँ। टाउको तल के हुँदो रहेछ? छाती हुन्छ। यस्तै गरी यसको तलपट्टि अर्को भाग हेर्नु त, खण्ड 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 बिचमा काटेको छ, खण्ड खण्ड परेको छ। हेर्नुहोस् त कतिवटा खण्डहरू छन् यहाँ। यो खण्ड परेको भागलाई, यो सबै भागलाई हामी के भन्छौँ? पेट हो। यो भागलाई हामी के भन्दो रहेछौँ? पेट भनिन्छ। अनि यस्तै गरी हेर्नुहोस् त, यहाँ चारवटा बाहिरपट्टि निस्केको ठुलो ठुलो भागहरू यहाँ बाहिर देखिरहनु भएको होला। त्यो भाग रङ्गीन थियो, त्यो भाग कलरफुल थियो। त्यो भागलाई तपाईँहरूले अघि भिडियोमा पनि खुब ध्यानपूर्वक हेर्नुभएको थियो, किनभने मान्छेलाई पुतली देख्दा बित्तिकै उसको रङले बढी के गर्छ त? आकर्षण गर्छ अथवा हेर्न मन लाग्छ, अथवा पुतली भन्दा बित्तिकै हामीलाई पनि भित्रैदेखि के रहेछ, कस्ता कस्ता रङका रहेछन् भन्ने कुरा पनि हामीलाई जान्न मन लाग्छ। हो भाइ बहिनीहरू? ए हो। त्यसो भए अब त्यो रङ्गीन ती भागहरूलाई के भनिँदो रहेछ त? कसले भन्न सक्छ? हात उठाउ त भाइ बहिनीहरू। हो, ठिक, तपाईँले हात उठाएर भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै स्याबासी। अब यो भागको, यो रङ्गीन भागको नाम रहेछ पखेटा। भाइ बहिनीहरू, अब यो चित्रको हामीले हेरिसके पछाडि यसको टाउको बारेमा हामीले थाहा पायौँ, पहिचान गऱ्यौँ, चिन्यौँ, पखेटा कहाँ आउँदो रहेछ थाहा पायौँ, त्यस्तै गरिकन छाती कहाँ आउँदो रहेछ त्यो पनि थाहा पायौँ, यस्तै गरिकन पेट कहाँ आउँदो रहेछ त्यो पनि हामीले थाहा पाइरहेका छौँ, जुन कुरा यहाँ चित्रमा पनि देखाएको छ। र अब त्यसो भए पुतली भनेको के रहेछ? पुतलीको बारेमा हामी छोटो वर्णन गर्नु पर्यो भने, छोटकरीमा लेख्नु पर्यो भने, छोटो उदाहरण दिनु पर्यो भने, छोटकरीमा भन्नु पर्यो भने हामी के भन्छौँ त भन्दा पुतली आर्थ्रोपोडा फाइलममा पर्छ, जुन कुरा तपाईँले योभन्दा अगाडिको एकाइमा गरिसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। किनभने त्यो एकाइमा तपाईँहरूले ढाड भएका र ढाड नभएका जनावरहरूको बारेमा अध्ययन गरिसक्नु भएको छ। अब त्यसै कारणले गर्दा हामीले पनि ढाड नभएको जनावर अन्तर्गत तपाईँहरूले अध्ययन गरेकै आधारमा मैले यी किराहरू अर्थात् पुतली आर्थ्रोपोडा फाइलममा पर्दछ भने। यस्तै गरी तपाईँले अघि हेरिसक्नुभएको छ, चित्रमा पनि देख्नुभएको छ, यसका खुट्टाहरू खण्ड खण्ड परेका हुन्छन्, सेगमेन्टेड भन्छ त्यसलाई, खण्ड खण्ड परेका हुन्छन्। ती खण्ड खण्ड परेका खुट्टाहरू भएको हुनाले यो पनि आर्थ्रोपोडा फाइलममा परेको हो। यस्तै गरी यसको टाउको तीन भागमा बाँडिएको छ। यसको शरीर तीन भागमा बाँडिएको छ, जसमा टाउको, छाती र पेट। के अरे भाइ बहिनीहरू? तीन भागमा शरीर बाँडिएको, टाउको, छाती र पेट। अनि अर्को कुरा पनि छ यसमा, यसले सास फेर्नको लागि, हामीले सास फेरे जस्तै यसले सास फेर्नको लागि यसको शरीरमा साना साना पुवालहरू हुने गर्दछन्। ती पुवालहरूको माध्यमबाट यसले सास फेर्ने गर्दछ। अब अरू के हुन सक्छ होला भाइ बहिनीहरू? तपाईहरुले अघि हेरेको भिडियोबाट तपाईले धेरै कुरा बुझ्नुभएको छ, जान्नुभएको छ। एउटा विशेषता, एउटा थप यसको बारेमा कसले भन्नुहुन्छ त? हो, हजुरले हात उठाउनु भएको छ। अब हजुरले भन्नुभएको आन्सर यसमा 4वटा पखेटा र 6वटा खुट्टा हुन्छन्। शाबास, कति राम्रो आन्सर दिनुभयो, कति सहज आन्सर दिनुभयो। कतिवटा पखेटा? 4वटा। कतिवटा खुट्टा? 6वटा खुट्टा हुन्छन्। भाइ बहिनीहरू, कतिवटा खुट्टा? 6वटा। कतिवटा पखेटा? 4वटा। र यी सबै पुतलीहरूको धेरै धेरै प्रकारको रङहरू हुने गर्दछ, फरक फरक रङहरू हुने गर्दछन्। रङको बारेमा तपाईले अघि हेरेको भिडियोमा खुसी हुँदै हेर्नुभएको थियो, मैले पनि हेरिराखेको थिएँ, कति खुसी हुनुभएको थियो, किन होला भनेर मैले तपाईहरूलाई सोधेँ भने के भन्नुहुन्छ होला? हो, धेरै प्रकारका रङहरू देख्नुभएको हुनाले तपाईलाई एकदमै खुसी लागेको हो, रङ्गीन देखेको हुनाले खुसी लागेको। त्यसैले यी पुतलीहरू पनि के हुन्छन्? धेरै रङका हुन्छन्। अब भाइ बहिनीहरू, हामीले पुतलीको बारेमा केही कुरा जानिसके पछाडि अब हामी पुतलीको जीवन चक्र भनेको के हो, जीवन चक्रमा कतिवटा चरणहरू हुन्छन् जसलाई हामी अवस्था पनि भन्छौँ, कतिवटा अवस्थाहरू हुन्छन् र नयाँ पुतली कसरी बन्छ त, एउटा पोथी पुतलीबाट कसरी अर्को नयाँ पुतली आउँछ, त्यो कुराको बारेमा पनि हामी थोरै चर्चा गरौँ है, थोरै यसको बारेमा पनि व्याख्या गरौँ है। भाइ बहिनीहरू, जीवन चक्र सुन्नुभएको छ, त्यसलाई अङ्ग्रेजीमा लाइफ साइकल भनेर हामी यहाँ लेखेका पनि छौँ। जीवन चक्र अर्थात् जनावरहरू फुल पारेर होस् वा सिधै बच्चा जन्माएर आफू जस्तै अर्को सन्तान जन्माउने, अर्को बच्चा पाउने, अर्थात् अर्को नयाँ सजीव उत्पादन गर्ने, हामी त्यो जुन एउटा तरिका, एउटा चक्र हुन्छ, एउटा प्रक्रिया हुन्छ, त्यसलाई हामी के भन्छौँ त? जीवन चक्र भन्छौँ। यसै अनुसार एउटा वयस्क पोथी पुतलीले पनि अर्को बच्चा जन्माउने गर्छ, तर त्यो जन्माउनुको लागि त्योभन्दा अगाडि यसले फुल पार्ने गर्छ र फुल पछाडि विभिन्न प्रक्रिया हुँदै यो केमा जान्छ त? वयस्क पुतली बन्ने गर्छ। अब यसको बारेमा हामी एकचोटि चित्रबाट हेरौँ है। भाइ बहिनीहरू, अब हामी पुतलीको जीवन चक्र कतिवटा अवस्थामा पुरा हुन्छ, कतिवटा चरणमा पुरा हुन्छ भन्ने कुरा हामी यहाँ चित्रबाट हामीले यहाँ अध्ययन गर्नेछौँ। र त्यसको लागि सबभन्दा फर्स्टमा म तपाईहरुलाई एउटा स्लाइड देखाउँछु, त्यो स्लाइड हेर्नुहोला। भाइ बहिनीहरू, हामीले चित्रमा एउटा पुतलीले, एउटा वयस्क पोथी पुतलीले धेरै अन्डाहरू पारेको हामी देखिराखेका छौँ र ती अन्डाहरू पातको पछाडिपट्टि विभिन्न ठाउँमा पारेको हामीले देखिराखेका छौँ र ती अन्डाहरूका विशेषताहरू, ती अन्डाहरू कस्ता हुँदा रहेछन् त्यसको बारेमा पनि हामी एकचोटि यतापट्टि हेरौँ त। हामी व्हाइट बोर्डमा हेरौँ, हामीसँग भएको यहाँ सानो मेटा कार्डहरू छन्। यी मेटा कार्डबाट म तपाईलाई देखाउँदैछु। पहिलो अवस्था भनेको फुल अवस्था हो र यो फुल अवस्थामा कुनै पनि पुतलीले पातको पछाडिपट्टि फुल पार्ने गर्दछ। कहाँ पार्दछ भाइ बहिनीहरू? पातको पछाडिपट्टि पार्ने गर्दछ। हजुरहरूले देख्नुभएको पनि होला, कतिपयले त घरमा आफ्नो करेसाबारीमा, कहिलेकाहीँ खेतबारीमा जाँदा पनि पातहरू, अलि परिपक्व पातहरू हेर्नुभयो भने त्यसको पछाडिपट्टि ससाना थोपाहरू जस्तो देख्नुहुनेछ। ती पुतलीका फुलहरू हुन् र ती फुलहरू नै पछि गएर लार्भा बन्ने गर्दछ। र यसको हामीले एउटा यी धेरै फुलहरूमध्येबाट एउटा फुललाई हेर्नुहोस् त, यो हो पुतलीको फुल। कस्तो राम्रो हेर्नु त, यसो हामीले हेर्दाखेरि त यो कुनै बिरुवा जस्तो पो देखिन्छ त हो भाइ बहिनीहरू। यो चाहिँ पुतलीको फुल हो। ती अघि हामीले हेरेका धेरै फुलमध्ये मैले एउटा फुल छानेर त्यसलाई ठुलो बनाएर तपाईहरुलाई देखाएको हुँ। तपाईहरुले यो फुलको बारेमा अझै हामीलाई प्रष्ट, म चाहिँ तपाईहरुलाई अझै प्रष्ट पारिदिन चाहन्छु। यी फुलहरू कस्तो हुँदो रहेछन् हेर्नु। पातको पछाडि फुल हुने फुलको विशेषता भयो। दोस्रो विशेषतामा तपाईहरुले फुल पातको पछाडि पार्दो रहेछ भन्ने थाहा पाउनुभयो। अनि अर्को विशेषतामा फुल विभिन्न ढाँचामा तरिकामा पार्दो रहेछ। जस्तै एउटा गुजुमुज्ज भनेको छ। गुजुमुज्ज भनेको बुझ्नुभयो। गुजुमुज्ज भनेको एकै ठाउँमा जेलिएर बसेको छ, एकै ठाउँमा रहेको छ भने त्यसलाई हामी के भन्छौँ? गुजुमुज्ज भन्छौँ। त्यस्तै गरी अर्को छ, अर्को तरिका पनि रहेछ, एउटै रेखामा लामो गरी पातको पछाडि पारिदिने गर्छ, त्यसलाई हामी एउटै रेखामा भन्छौँ। र अर्को तरिका छ फरक फरक ठाउँमा अथवा अलिकति एउटा पातको छेउमा, अलिकति त्यही पातको अर्को ठाउँमा, अलिकति त्यही पातको अर्को ठाउँमा पार्ने गर्छ। यसलाई हामी चाहिँ फरक फरक ठाउँमा पार्ने फुलहरू भन्छौँ। र फुलहरूको रङ फरक फरक हुन्छ। तपाईले अघि देखिसक्नु भएको छ, कुनै फुलहरू पहेँला, कुनै फुलहरू अरू रङका छन् र यी फुलहरू फरक फरक रङका रहेका छन्। र अब अर्को कुरा एउटा पनि तपाईहरुले जान्नुपर्ने कुरा के होला जस्तो लाग्छ भाइ बहिनीहरू? हो, ती फुलहरू पछाडिपट्टि किन पारेको होला त? पातको पछाडिपट्टि किन पारेको होला? कसैलाई थाहा छ? किनभने ती फुलहरू चराचुरुङ्गीले खाइदिन्छन्। हो, अरू थप कुरा म भन्छु तपाईलाई, तपाईले भनेको कुरामा मैले अरू थप गर्न खोजेको मात्रै हो। के रहेछ त भन्नुहुन्छ भने चराचुरुङ्गीले पनि खाइदिँदो रहेछन्, अनि हावाहुरी आउँदाखेरि पनि त्यो खस्दो रहेछ, पानी पर्दा पनि त्यो बगाउँदो रहेछ। त्यही भएर पछाडिपट्टि भयो भने त्यसले के गर्छ त, जसरी हामीले छाता ओढेपछि पानीबाट जोगिन्छौँ, त्यस्तै गरी त्यो पात पनि एक किसिमको छाता जस्तैमा बनाएर पुतलीले पछाडिपट्टि चाहिँ अन्डा पारेको हो। त्योबाट जोगिनको लागि, ती अन्डाहरूलाई जोगाउनको लागि यस्तो गरिएको। अब भाइ बहिनीहरू अर्को कुरा पनि छ, फुलहरू कसरी अडिएका होलान् त? त्यहाँनिर पछाडिपट्टि छ, फुलहरू कसरी त्यहाँ टाँसिएका होलान् त? फुलहरू कसरी त्यो ठाउँमा रहन सफल भएका होलान् त? भाइ बहिनीहरू हजुरहरूलाई कतिको जानकारी छ? के रहेछ त भन्नुहुन्छ भने हामीले पुतलीको जुन अन्डा छ अथवा फुल छ त्यो पछाडिपट्टि नै किन कसरी अडिएको होला भनेर थाहा पाउनको लागि त्यसमा एक प्रकारको जेली जस्तो, जब पोथी पुतलीले अन्डा पार्छ एक प्रकारको जेली जस्तो पदार्थ त्यसले के गर्छ त आफूले निकाल्छ र त्यो जेली जस्तो पदार्थले ती फुलहरूलाई एकै ठाउँमा छोपेर राख्ने गर्दछ। यसरी फुल अवस्थामा हामीले पुतलीका विभिन्न विशेषताहरू, विभिन्न यसका गुणहरू भेटायौँ भने अब हामी पुतलीको फुल अवस्था पछाडि दोस्रो अवस्था भनेको के हो भाइ बहिनीहरू? दोस्रो अवस्था भनेको हजुरले यहाँबाट थाहा पाइसक्नु भएको छ, त्यो भनेको लार्भा अवस्था हो। लार्भा भनेको के होला? सजिलै हामीले देखेका पनि छौँ। त्यो भनेको झुसिल किरा, जुन हाम्रो खेतबारीमा, हाम्रो करेसाबारीमा, हाम्रो फुलबारीमा रहेको हुन्छ, त्यसलाई हामी झुसिल किराहरू भन्छौँ। ती झुसिल किराहरू नै के हो भन्दा पुतलीको लार्भा अवस्था हो। त्यसो भए ती लार्भा अवस्थाहरू कसरी बन्छ त भन्दा अब फुल जब एउटा रङबाट अर्को रङमा परिवर्तन हुन्छ तब ती फुलहरू त्यहाँबाट केमा परिवर्तन हुन्छन् त? अब त्यो हामी यहाँबाट हेर्छौँ, हेर्नुहोस् त एकचोटि भिडियोमा।
ल हेर्नुहोस् भाइ बहिनीहरू, फुल फुटेर बाहिर निस्केको हामीले देख्यौँ र यसको अर्थ के रहेछ त भन्दाखेरिमा जब त्यो पहेँलो पहेँलो रङको फुल परिवर्तन भएर त्यसलाई त्यो फुटेर त्यसबाट लार्भा निस्किन्छ यो अथवा झुसिल किरा निस्किन्छ, त्यसलाई हामी लार्भा अवस्था भन्छौँ। र लार्भा अवस्थामा आइसके पछाडि यो असाध्यै सक्रिय पनि हुने गर्छ, धेरै खाने पनि गर्दछ र यसको शरीर खण्ड खण्ड परेको हुन्छ। अनि त्यस पछाडि गएर यसमा पखेटाहरू हुँदैनन् र मसिना मसिना खुट्टाहरू रहेका हुन्छन्। त्यसको लागि हामीले फेरि पनि एउटा सानो अर्को भाग हेरौँ त, हेर्नु त कसरी यसले खाइरहेको छ। र लार्भा अवस्था हेर्नको लागि तपाईहरुलाई मैले एउटा घरबाटै खोजेर लिएर आएको छु झुसिल किरा। यो आकार अलि सानो भए पनि यसलाई हामीले सजिलैसँग देख्न सक्छौँ। यो झुसिल किरा ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हामीले हाम्रो करेसाबारीमा भएको झुसिल किरालाई हामीले सहजै रूपमा यहाँ देख्न सकेका छौँ। यी झुसिल किरा यहाँनिर हेर्नु त, यो पात जहाँ प्वाल प्वाल परेको छ यही झुसिल किराले खाएको र यसैलाई नै हामीले लार्भा भन्ने गर्छौँ। यो अवस्था लार्भा हो, यो झुसिल किराले खाएको प्वाल पारेको पातहरू हो र यसरी पनि हामीले प्रत्यक्ष रूपमा घरमा गएर पनि हामीले देख्न सक्छौँ। जुन कुरा तपाईँले चित्रमा पनि देखिसक्नुभयो। हेर्नुहोस् त पात कसरी खाइराखेको छ। अब यस पछाडि हाम्रो तेस्रो अवस्था भनेको थर्ड स्टेज भनेको चरण भनेको प्युपा अवस्था हो। अब यो प्युपा अवस्था जब यो खाएर पुरै चाहिँ वृद्धि विकास भइसक्छ तब यसले यो खान छोड्छ। खान छोडिसके पछाडि र यो चञ्चल पनि हुँदैन, खन्चुवा पनि हुँदैन, त्यस बेलाको अवस्थालाई हामी प्युपा अवस्था भन्छौँ। र त्यो प्युपा अवस्थाको पनि हामीले एकचोटि यहाँनिर भिडियो क्लिप्स हेरौँ त। ल यी हेर्नुहोस् त यहाँनिर प्युपा कसरी प्युपा बनिराखेको छ। अगाडिपट्टि हामीले यहाँ 1 2 3 4 5 6 6वटा कुराहरू हामी देखिरहेका छौँ र ती 6वटा र यसमा यो पहिलो हामी यहाँ हेर्नुहोस् त, यसलाई हामीले दोस्रो अवस्था अर्थात् यो चाहिँ लार्भा अवस्था हो। बिस्तारै यसले खान छोडिसके पछाडि यो लार्भा यसले विभिन्न प्रकारको रियालहरू निकाल्ने गर्छ अनि त्यही रियाल, यसलाई हामी रियाल भन्छौँ, यो रियालले बिस्तारै यसलाई छोप्दै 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 ढाक्दै ढाक्दै जान्छ र अन्तिममा पुग्दाखेरिमा यसले पूर्ण रूपमा ढाकेर यसमा एउटा सानो काठमा झुन्डिराखेको छ। यसको अर्थ के भन्नुहुन्छ भने यो अवस्थामा हाम्रो पुतली बन्ने जुन अवस्था हो त्यो अवस्थामा रियाल निकाल्ने र सोही रियालले पुरै शरीर ढाक्ने अनि त्यसपछि यो पूर्ण निष्क्रिय र केही नखाने अनि त्यस पछाडि गएर यसको जुन बाहिरको खोल छ नि, बाहिरको कभर गरेको यहाँको भाग छ नि, यो देखिरहनु भएको छ नि, ए हो, यो भागलाई हामी कोकुन अर्थात् प्युपेरियम पनि भन्छौँ। के भन्छौँ अरे भाइ बहिनीहरू? कोकुन अर्थात् प्युपेरियम पनि भन्छौँ। अनि त्यो प्युपेरियमभित्र यो नचलिकन अचल भएर बसेको हुन्छ। किन त्यस्तो गरेको होला? किन त्यस्तो गरेको होला त भाइ बहिनीहरू? यो कारण के हो भन्नुहुन्छ भने उसका शरीरका सबै अङ्गहरू बनिसकेका हुँदैनन्। ती शरीरका अङ्गहरू नबनेको हुनाले उसको नाक, उसको आँखा, उसको टेन्टाकल्स, उसका पखेटा धेरै कुरा बनेका हुँदैनन्। त्यसै कारणले गर्दाखेरिमा त्यो बनाउनको लागि ऊ हलचल नगरिकन बस्छ, त्यसलाई हामी प्युपा अवस्था भन्छौँ। अब यस पछाडि हाम्रो अर्को अन्तिम अवस्था भनेको वयस्क अवस्था हो र वयस्क अवस्थाको एकचोटि भाइ बहिनीहरू हामी फेरि वयस्क अवस्थाको एउटा स्लाइड हेरौँ। ल हेर्नु त, यसमा अघि हामीले हेरेको जुन प्युपा अवस्था थियो, प्युपा अवस्थाबाट कसरी एउटा वयस्क पुतली जन्मिएको छ, वयस्क पुतली बनेको छ, त्यो कुरालाई हामीले यहाँबाट देखाउन सक्छौँ। यसमा यो जुन पहिलो भाग छ यसलाई हामी प्युपा भन्छौँ। बिस्तारै यो रङ बदलिँदै गएको छ, रङ बदलिँदै गएको छ र यहाँबाट थोरै कमलो भाग च्यातिँदै गएको छ र अनि पुतलीले यसलाई पुरै च्यातेर यसबाट बाहिर आउँछ र यसले आफ्नो जुन पखेटा छ त्यो पखेटालाई केही समयले सुकाउँदछ र सक्रिय भइसके पछाडि उडेर हेर्नुहोस् त भाइ बहिनीहरू, यो कहाँ गयो त? फेरि फुलको रस खानको लागि गयो। यसरी एउटा यहाँनिर भएको जुन प्युपा छ यो प्युपा बिस्तारै परिवर्तन हुँदै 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 यसलाई फुटालेर कहाँ निस्क्यो त? हेर त, पुतली निस्क्यो। तपाईँहरूले देख्नुभएको छ। र अब हामीले यो पुतलीको समग्र यो चारवटै भागलाई हामीले एकीकृत गरेर एकचोटि हामी यहाँ हेर्छौँ र त्यसको लागि तपाईँले अब यसमा म एउटा तपाईँहरूलाई चार्ट देखाउन गइरहेको छु। हो भाइ बहिनीहरू, अब हामीले अहिले अध्ययन गरेको, छलफल गरेको कुरालाई एउटा तालिकामा अथवा एउटा चक्रमा मैले देखाउन गइरहेको छु। र सबभन्दा पहिलो अवस्था हामीले फुल भनेर पढिसक्यौँ, हामीले छलफल गरिसक्यौँ। त्यस्तै गरी दोस्रो अवस्था हेर्नु त, फुल परिवर्तन भएर दोस्रो अवस्था लार्भा बनेको छ। यहाँ लार्भालाई हामी चाहिँ झुसिल किरा पनि भन्ने गर्छौँ। यस्तै गरी झुसिल किरा परिवर्तन भएर प्युपा बनेको छ। प्युपा यो चाहिँ तेर्सो अवस्था हो। यसको बाहिरपट्टि प्युपेरियम अथवा कोकुनले छोपिरहेको हुन्छ र प्युपा अवस्था परिवर्तन भएर वयस्क अथवा परिपक्व पुतली बन्ने गर्छ र त्यो परिपक्व पुतलीले फेरि केही समय पछाडि अन्डा पार्छ र यो चक्र दोहोरिरहन्छ। यसैलाई नै हामी पुतलीको जीवन चक्र भन्छौँ। र यो पुरा हुनको लागि करिब एक हप्ताको समय लाग्दछ। अब हामी यसलाई एकचोटि म तपाईँहरूलाई एउटा सानो भिडियो क्लिप्स पनि देखाउँछु पुतलीको जीवन चक्रको, यसलाई राम्रोसँग हेरिदिनु होला है। भाइ बहिनीहरू, तपाईँहरू कतिको खुसी हुनुभयो त? म त असाध्यै खुसी भएँ। किन भन्नुहुन्छ भने नि यो कसरी पुतली बन्दो रहेछ भन्ने कुरा हेर्दा हेर्दा कति आनन्द आयो। तपाईँहरू पनि खुसी हुनुभयो होला। अब पुतलीको जीवनचक्रमा चार अवस्था हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो, जसको पहिलो अवस्थालाई हामी फुल भन्छौँ, दोस्रो अवस्थालाई हामी लार्भा भन्छौँ, लार्भालाई हामीले क्याटरपिलर अर्थात् यसलाई हामी झुसिल किरा पनि भन्ने गर्छौँ। थर्ड स्टेपलाई हामी प्युपा भन्छौँ र चौथो अथवा फोर्थ स्टेपलाई हामी वयस्क भन्छौँ। यसरी पुतलीको जीवनचक्र चार अवस्थामा पुरा हुन्छ। यस्तै गरी अन्य झिँगाहरू भयो, लामखुट्टेहरू भयो, मौरीहरूको पनि यही तरिकाले, यही तरिकाबाट यिनीहरूको जीवनचक्र पुरा हुन्छ। जुन कुरा तपाईँले घरमा आफ्नो टोल छिमेकमा भएका यी कुराहरूलाई पनि हेर्न सक्नुहुन्छ अनि छलफल गर्न सक्नुहुन्छ, चिन्नुहुनेछ। र हस्त अब हामी आजको क्लासको अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै अब हामी यी जीवनचक्रहरूको बारेमा जानेर हामीले वरिपरिका किराहरूको बारेमा पनि हामी धेरै कुराहरू सिक्ने प्रयास गऱ्यौँ। त्यसको लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कक्षामा हामीहरू एक दलीय र दुई दलीय बिरुवा लिएर आउने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।